अर्को नयाँ लिने पुरानो दिने भनेको buy back method, BUY buy BACK back, buy back भनेको नयाँ लिने पुरानो दिने। एनसिबी सिक्छौँ हामीले, त्यो सिकेपछि तपाईँले यो बाई ब्याक मेथड पनि गर्न सक्नुहुन्छ। बाई ब्याक मेथड भनेको केही होइन, एउटा सूचना दिने, तपाईँलाई गाडी कम्पनीहरूलाई तपाईँले सूचना दिनुहुन्छ। सूचना दिएपछि उनीहरूले 80 लाख चाहिन्छ मेरो नयाँ गाडीलाई भन्नुभयो, तपाईँसित भएको पुरानो गाडी 20 लाख दिन्छु भन्छन् उनीहरूले नै। आफ्नो गाडीलाई आफ्नो सामानलाई 80 चाहिन्छ, तपाईँको सामान पुरानो छ त्यसलाई म 20 दिन्छु भन्छ। अब इभ्यालुएसन गर्दा तपाईँले 80 माइनस 20 गर्नुहुन्छ, 60। यो ए भन्ने सप्लायर यो भयो। बी भन्नेले त्यस्तै मेरोलाई 90 चाहिन्छ, तपाईँको पुरानोलाई म 25 दिन्छु भन्यो भने यो माइनस 25, ल 65 भनेपछि अब इम्प्लोयरले कसलाई कम तिरे भयो त पैसा 60। अब एसित चाहिँ सामान लिनुहुन्छ। बुझ्नुभयो नि?
बुझेँ सर।
अब हो ठुलो
भन्न खोजेको डाइरेक्टली यो चाहिँ बाई ब्याक गर्दाखेरि डाइरेक्टली जुन पार्टीसँग पहिला हामीले लिएको थियौँ वही पार्टीसँग चाहिँ हामीले चाहिँ पर्चेस गर्न पाउने हामीलाई अधिकार भएन। हामीले चाहिँ डिफ्रेन्ट पार्टीलाई अफर गरेर त्यहाँबाट पनि मिनिमम पनि तिनवटा बिडर्सहरूबाट काम गर्नु पऱ्यो।
हो
एनसिबीमा गएको प्रोसेस जस्तै अथवा सिल कोटेसनमा गएको प्रोसेस जस्तै टाइपले गर्नु पऱ्यो, होइन सर?
हो गर्न सक्छौँ, हो ठिक हो।
हस्, thank you sir.
तर नेपालमा दुर्भाग्यवश धेरै मन्त्रालयहरूमा पुराना गाडीहरू थन्किएर बसेका छन्। यो मेथडहरू युज गरेर गाडी किन्दैनन्। चाहियो भने त्यो पुरानो पुरानो त्यहीँ रहोस्, मतलब छैन, नयाँ नयाँ किनेर चढेर हिँडेका छन् होइन।
हजुर।
अब अलिकति त्यो चाहिँ अलिकति राम्रो भएन।